येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। मलाई पवित्र आत्माले भन्नुभयो है, डरपोकहरू चाहिँ स्वर्ग जाँदैनन्, डरपोकहरूको लागि चाहिँ नरक तयार भएको छ। त्यो डरपोक भनेको चाहिँ कस्तो हो भने सुसमाचार सुनाउनु डराउने, प्रभुको काम गर्नु डराउने, रोगी बिरामीलाई प्रार्थना गर्नु डराउने, भूत लागेकोहरूलाई प्रार्थना गर्न डराउने, मानिसहरूको सामु म क्रिस्चियन हुँ भन्नु डराउने, लजाउने, अनि हो हालेलुया, प्रभुको काम गर्नु चाहिँ डराउने है, अनि आफ्नो ज्यानको बढी माया गर्ने, सुसमाचारको खातिर, परमेश्वरको खातिर चाहिँ, प्रभुको कामको खातिर आफ्नो ज्यानको ज्यान जान्छ भनेर माया गर्ने हो, त्यस्तो मान्छेहरू चाहिँ स्वर्ग जाँदैनन्। मलाई पवित्र आत्माले यो कुरा बताउनु भयो। हालेलुया। अनि प्रकाश 21:8 पदमा देखाएर मलाई भन्नुभयो, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। हालेलुया। साँच्चै नै डरपोकहरू चाहिँ कोही पनि स्वर्ग जाँदैनन्, प्रभुको काम नगर्नेहरू चाहिँ स्वर्ग जाँदैनन्, नरकै जान्छ। हो, यो कुरा मलाई प्रभुले बताउनु भयो। अनि प्रकाश 21:8 पदमा पनि लेखिएको छ। यो कुरा मैले भनेको होइन है, मलाई थाहा छैन को को जान्छ, तर प्रभुलाई सबै कुरा थाहा छ। प्रभुले मलाई भन्नु, वचनमा लेखिएको कुरा म तपाईँलाई देखाउँदैछु। प्रकाश 21:8 पद है, त्यहाँनिर डरपोकहरू चाहिँ जाँदैन स्वर्ग, नरक जान्छन् प्रभुको काम नगर्नेहरू। अर्को है, अनि यहाँनिर मत्ती 10:38 र 39 यसरी लेखेको छ, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ, र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ है। क्रुस उठाएर भनेको चाहिँ जुन प्रभु येशूले त्यो क्रुसमा सबै हाम्रो दुःख कष्टहरू उठाउनु भयो हो, प्रभुले उठाउनु भएको दुःख कष्ट हो, प्रभुले सहनु भएको दुःख कष्ट आज प्रभु सँगसँगै हामीले सहनु सक्नुपर्छ, तयार हुनुपर्छ है। हामीलाई सुसमाचारको लागि कसैले मार्छ, कसैले धम्की दिन्छ, डराउनु हुँदैन, हामीले ज्यानको माया गर्नु हुँदैन, किनभनेदेखि प्रभुले चाहिँ हाम्रो निम्ति ज्यान दिनुभयो। यसको मतलब हामी लडाइँ झगडा गरेर अगाडि बढ्ने होइन, हामी चाहिँ प्रभुको प्रेममा अगाडि बढ्ने हो, प्रभुको प्रेम सिकाउने हो, प्रभुको सुसमाचार सुनाउने हो, रोगी बिरामीको लागि प्रार्थना गर्ने हो, भूत लागेकोहरूलाई प्रार्थना गर्ने हो, निको बनाउने हो। यो कुरा चाहिँ प्रभुले मलाई बताउनु भयो। हालेलुया, हालेलुया है। हो, प्रभुले जुन काम गर्नुभएको छ, उहाँले क्रुसमा चाहिँ हाम्रो हरेक रोग बिरामी उठाएर लानुभयो, शारीरिक दुर्बलताहरू उठाएर लानुभयो, आत्मिक दुर्बलताहरू उठाएर लानुभयो। हो, हाम्रो हरेक रोग बिरामीहरू निको पार्नुभयो, मुर्दाहरूलाई जीवित पार्नुभयो। हो, त्यो क्रुसमा चाहिँ आफ्नो प्राण दिनुभयो उहाँले। हो, हामीलाई हरेक समस्याबाट निकाल्नुको लागि, हामीलाई हरेक शैतानको बन्धनबाट निकाल्नुको लागि, छुटकारा दिनुको लागि, अन्धारको आँखा खोल्नको लागि, लङ्गडालाई खुट्टा दिनको लागि, मरेकोहरूलाई जीवित पार्नलाई, लाटाहरूलाई बोल्ने बनाउनलाई, हो, लङ्गडाहरूलाई हिँड्ने बनाउनलाई, अनि समस्यामा परेकोहरूलाई, भोका नाङ्गाहरूलाई सहयोग गर्नलाई, भोजन दिनलाई है, असहायलाई सहायता गर्नको निम्ति प्रभु येशूले चाहिँ तपाईँ र मलाई चुन्नु भएको छ। त्यसैले हामीले चाहिँ प्रभु येशूको क्रुस उठाएर जब हामी येशूको पछि लाग्दैनौँ भने हामी चाहिँ योग्यको हुँदैनौँ मित्रहरू है। अनि जुन मान्छेले आफ्नो ज्यान बचाउनु खोज्छ, समस्या आउँदा, सङ्कष्ट पर्दा, सुसमाचारमा सतावट आउँदाखेरि आफ्नो ज्यान बचाउनु खोज्छ, त्यसले चाहिँ त्यो गुमाउनेछ, र आफ्नो प्राण येशूको निम्ति गुमाउनेले चाहिँ नि त्यो बचाउनेछ भने चाहिँ उसले अनन्त जीवन पाउनेछ, स्वर्गको राज्य पाउनेछ। नत्र हामीलाई स्वर्गको राज्य पाउनु गाह्रो छ मित्रहरू, गाह्रो छ। हो, यो कुरा मलाई प्रभुले बताउनु भयो। त्यही भएर नडराउनुहोस्। हामीलाई डरको आत्मा होइन, हामीलाई परमेश्वरले, प्रभु येशूले शक्ति सामर्थ्यको आत्मा, पवित्र आत्मा दिनुभएको छ हामीलाई, डरको आत्मा होइन। त्यो भएर हामी अब साँच्चै नै हालेलुया प्रभुको काम गर्नलाई तयार हुनुपर्छ, सुसमाचार सुनाउन तयार हुनुपर्छ, रोगी बिरामीलाई निको पार्न तयार हुनुपर्छ, भूतहरूलाई निकाल्न तयार हुनुपर्छ, मुर्दाहरूलाई उठाउन अब तयार हुनुपर्छ मित्रहरू। अब समय खराब छ, त्यही भएर प्रभुको काममा हामी अगाडि बढ्नुपर्छ। डरपोकहरू चाहिँ कोही पनि स्वर्ग जाँदैनन्। यो मैले भनेको होइन, वचनमा प्रष्ट लेखिएको छ, वचनमा प्रष्ट लेखेको छ। प्रभुले वचनमा भन्नुभएको कुरा नि एक ठाउँ मात्रै लेखिएको छ भने पनि त्यो पुरा हुन्छ, एक शब्द मात्रै छ भने पनि पुरा हुन्छ, एउटा बिन्दु मात्रै छ भने पनि पुरा हुन्छ। किनकि प्रभुको वचन नि शक्ति सामर्थ्यको वचन, जिउँदो वचन हो, सत्य वचन हो, पवित्र वचन हो। वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया। हो, हालेलुया।